Hello, good morning. आज सक्नुहुन्छ हनुमानको दर्शन गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो हनुमानको मूर्ति कहाँ छ भन्दा ठ्याक्कै हेटौँडामा छ। हेटौँडाको पुलमा को आडमा छ यो। सधैँ हिँडिराख्ने हेरिराख्ने, तर यहाँ कहिल्यै नआएको। आज फुर्सद भएर आज हेटौँडाको यो मन्दिरमा सङ्कटमोचन हनुमान मन्दिर भनेर यो मूर्ति छ। यो हेटौँडा यहाँबाट प्रवेशद्वार हो। यो यताको रहेको हेटौँडा पुल, हेटौँडा प्रवेश गर्ने पुल। र यसरी यहाँ अरू पनि देखाउँछु तपाईँलाई के के छ। मन्दिरहरू छ, यहाँ पूजापाठ हुने रहेछ। र यो हनुमानको मन्दिर यहाँबाट त राम्रो देखिँदो रहेछ, टाढाबाट चाहिँ अलिकति खुट्टाहरू अलिकति सानो देखिने, के देखिने, गदा पनि सानो गराएर रहेछन् है। ल ठिक छ, एनिवे एकदमै राम्रो छ, नआउनुभन्दा धेरै राम्रो। पैसाहरू राम्रो छ। ल टाढाबाट ठुलो राम्रो छ, एकचोटि भित्र हेरौँ है। सङ्कटमोचन हनुमानको मन्दिर यस्तो रहेछ है। ठुलो घन्टी पनि छ। र सङ्कटमोचन हनुमान पूजा गर्ने ठाउँ, शनि मन्दिर पनि रहेछ यहाँ, कलधारो। यो बिल्डिङ माथि कति फिट अग्लो खै केही पनि लेखेको छैन कति फिट अग्लो भनेर, तर यो स्ट्रक्चर माथि ट्याक्क बनेको छ। यो भित्र मन्दिर रहेछ। ल यहाँभित्र च्यानल गेट लगाएको छ। शनिदेव मन्दिर दर्शन गर्न सक्नुहुन्छ। मजाले पूजासुजा भइरहेछ, फुलहरू छन्। ए धेरै चिजहरू बन्दै रहेछ यहाँ। पछाडि के बन्दै हो, उता मन्दिरहरू छ, उता हेरौँ है। यसरी ब्याक सपोर्ट पनि दिएर रहेछ होइन। हो, ठुलै चिज हो यो। यो त सिमेन्टले बनाएको रहेछ है। यताबाट जय हनुमानजी की, सङ्कट मोचन हनुमान। यता विश्व हिन्दू महासङ्घको कार्यालय छ, गोरक्षेश्वर क्षेत्र विकास समिति। यहाँ टाउन के अरे हल पनि छ, कुर्सीहरू छन् मजाले। तपाईँको ए कोठा भाडामा रहेछ, 400 रुपियाँ दिने एक दिनको। यहाँ अब कोठा पहिलो तल 500 बस सबै ठाउँ रहेछ बस्ने यताउता व्यवस्था, क्रियाश्रिया गर्न पनि मिल्ने हो कि। अब त्यहाँ के भइरहेको। सत्य साई केन्द्रको भवन पनि रहेछ यहाँ होइन। पछाडिपट्टि अहिले म उताबाट हेरेँ मन्दिरबाट पछाडि बिल्डिङ बन्दैछ। यो यहाँ यता पनि कसको भवन हो यो? मन्दिरको हो कि?
शिव मन्दिर जस्तो देखिन्छ, पूजापाठ भइरहेछ। यताबाट निस्किने ठाउँ पनि रहेछ है। संस्कृत वेद विद्यालय, यो चाहिँ विद्यालय रहेछ मकवानपुर 10 हेटौँडा 10 नम्बरमा होइन, यो होइन ए विद्यालयभित्र रहेछ। यताबाट संस्कृत विद्यालय नेपालमा धेरै छन् अहिले पढ्ने संस्कृतहरू विद्यालयहरू। यताबाट खोलाको तिरमा गइयो। यो खोलाको नाम के हो? बागमती खोला है कति के खोला हो? यताबाट हिँडेर यता निस्कियो पछि खोलामा जाने बाटो त्यताबाट छ। तर यो बाटो पुल बन्द पहिलाको बाटो हो कि तलबाट जाने रहेछ क्या हो क्या होइन? थाहा छ भने तपाईँले कमेन्ट गर्नु होला पुरानो मान्छेहरू। पहिला यो बाटोबाट रहेछ कि ढलान गरेको राम्रो बाटो रहेछ। यो बाटोबाट हाइवे नै रहेछ तलबाट। ल राम्रो फुलहरू जसले लगाए यहाँ राम्रो नै गरेको छ फुलहरू, शोभा बढेछ। यहाँ पार्किङ विश्राम गर्ने ठाउँ, केही मान्छेहरू सुतेछन् पनि त्यहाँ, घरबार विहीनहरू। यतापट्टि नि राम्रो रुखहरू छ, गोलमोहरको सानो बगैँचा पनि रहेछ। कल कल खोला बगेको छ। हेटौँडा खानेपानी व्यवस्था समितिको सहकार्यमा निर्माण विश्राम स्थल अरे। खानेपानी यहाँबाट बनाउनु रहेछ हेटौँडाको। यो खोलैबाट तानेर प्युरिफाई गर्ने हो के हो? ल कुर्सीहरू राखिदिने भने यहाँ रहेछ कि बस्ने पनि ठाउँ, विश्राम पार्क जस्तो बनाउनु पर्ने। उता पनि पार्क छ, म एकचोटि हेर्न जाने हो अहिले घुमेर। अब पनि हेरौँला पार्क। र यतापट्टि खानेपानीको सिस्टम के छ? ट्याङ्की त देखिन्न यहाँ, डाइरेक्ट सप्लाई हो कि के हो? ओके, ल यो बाटोबाट हिँडेको तपाईँको फरवर्ड गरेर हेर्न सक्नुहुन्छ है। मैले चाहिँ अब एउटै भिडियोमा ठ्याक्क खिच्यो, अनकट एडिटहरू गर्न पर्दैन, एउटै भिडियोमा हालिदिन्छु, तपाईँ अगाडि फरवर्ड गर्दै हेर्न सक्नुहुन्छ है। त्यसको लागि समय पनि खपत हुँदैन, ठ्याक्क खिच्यो हालिदियो होइन। मैले फेरि यस्तै हिँडेर वाकिङ भिडियोहरू बढी बनाउँछु कि अवलोकन टाइपको, आफै हिँडे जस्तो कि। अब त्यहाँदेखि आयो नि त मन्दिरबाट यहाँसम्म हिँडेर आएको छु। यस्तै अब पवित्र गिटी बालुवाहरू चाहिँ कम्पाउन्ड गरेर राखेको छ, त्यहाँ पनि छ होइन। यो के हो? यो त दाह संस्कार गर्ने ठाउँ जस्तो लाग्यो। खानेपानी त उताको रहेछ बनाएको भवन, त्यो टनेल हो कि खानेपानीको के हो त्यो? यो दाह संस्कार गर्ने रहेछ बिजुलीबाट। यहाँबाट तल जाने बाटो, यहाँबाट धुवा उड्ने, खोलामा पौडी खेल्दैछन् तलतिर। र झ्याप छन् यार, बाँस काटेको नि उता लानु लाग्यो। बिहान बिहानै मौसमले च्यालेन्ज गरेछ, खाइदिए। खोल्सो जस्तो रहेछ होइन, बाँसै बाँस लगाएको छ। ल आँखा दान गर्ने भनेको छ, जलाउने दाउरैबाट जलाउने रहेछ के हो? यहाँ सिस्टम के हो यस्तो? दाउरा पनि टन्नै छ। ए यहाँ राख्ने, यहाँ राख्ने, यो सुई उता धकेल्ने हो, दाउरा यहाँ जलाउने। यता पनि राम्रो ढलान गरेको राम्रो बनाएर बाटो रहेछ यहाँ होइन। यो कम्पाउन्ड घेरेर राखेको छ। पवित्र राप्ती नदी हो यो। राप्ती नदी जस्तो आयो त पुरा। भौतिक पूर्वाधार मन्त्रालय पूर्वाधार विकास कार्यालयको भवन रहेछ यहाँ होइन। उता पनि देखेको थिएँ यो। भनिसकेपछि यो चाहिँ उताबाट त बाल पिच छ त, उता त चाक्लो बाटो, हाइवेभन्दा पनि ठुलो बाटो, पिचहरू छ। उता कता जाने बाटो हो, यता गएको छैन है। यता यहाँ चाहिँ के ग्रिन हाउस जस्तो छ यहाँ सर्लक्कै। यो जाने बाटो रहेछ, के हो यो? के उद्योग हो कि के हो, एकचोटि हेरौँ न त। ल गाडीहरू देख्न सक्नुहुन्छ, यो सुन्दर ठाउँ छ। वाह, त्यहाँ पनि पार्क रहेछ, माथि बुद्धको स्ट्याचु रहेछ। म त ख्याल नगरेको। ल यताको भिडियो यति नै गरौँ, अब म पारी गएर ल उताको पार्कहरूमा, यहाँ तल पनि पार्क छ, त्यसको अवलोकन गरौँ है त।